हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ यहाँ तल आज गाउँमा दाजुहरूको तल सुँगुर काट्दै हुनुहुन्छ। अनि म चाहिँ मासु ल्याउनु जानु लागेको। अनि भाइलाई पठाउनु भनेको, भाइ चाहिँ मासुतिर गएको थियो, आएको छैन। अनि मै जाँदैछु माथि। यहाँ म चाहिँ जङ्गली मेन भाउजूलाई पर्खिँदैछु। अब आइपुग्नु लाग्नु भयो अरे, यहाँ माथि आइपुग्नु भयो अरे। अनि आउनुहुन्छ अनि हामी चाहिँ जान्छौँ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला है त सबैजनाले। अनि आज यस्तो मौसम छ, खासै घाम लागेको छैन। अन्त यो भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, भात पकाउनु, चाना पकाउनु, तरकारी आलु चानामा सुप लाएर। म र बिन्ता राई जान्छ, बिन्ता राई पनि जान्छु भन्दै थियो, बिन्ता राईलाई पनि लगेर जानु पर्यो। ए ओ के गराइछ हौ बिन्ताले?
लङ।
लङ हो, लु हात धोन अनि जानुपर्छ।
हुन्छ।
चल्लाहरू जाडोले चुन चुन
लङ भनेको भनौँ किन?
My mother.
Long भनेको।
नि चल्लाहरू झुक्रिँदैछ, कोही कोही कराउँदैछ जाडोले।
ल ल ल ल। पुतली पुतली कति राम्रो पुतली भालु।
दुने दाजुले बोलाउनु
हजुर, के भन्नुभयो?
कच्चे ल्याउनु जाउनु। यहाँ आइज, ओइ भुकुले यहाँ आइज, ओइ आइज, यहाँ आइज, यहाँ नमस्ते गर, नमस्ते गर, खोइ नमस्ते। गुजु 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 गुजु। ल यहाँ चाहिँ भाउजू आइपुग्नु भयो।
कहिले के पो भन्छ है।
अब चाहिँ हामी जानुपर्ने हुन्छ। बिन्ताराले चाहिँ मरिमरि दही
दही त होइन यो त दुध रहेछ।
दुध ल्याइदिनु भएको।
दाइ।
अब हामी गइयो होइन, एक डोका ल्याउनु हुने मासु डोका बोकेर हिँड्नु रहेछ त।
अनि कति अरे?
कति
पोखिन्छ नि यो।
6 किलो एकजनाको, एकजनाको 3
पोखिन्छ है।
कसको ल्याउनु भयो?
किलो, एकजनाको 2। नातिनीको चाहिँ लगिदिनु अरे 2 किलो।
दिदी, भाउजू यस्तो गर्नुभयो भाउजूले।
ऊ छैन, ऊ भएन रहेछ हौ, जमिन रहेछ कि कताको तताएर पनि दही हुन्छ कि सधैँ त यसपल्ट।
राख्नु नि मम्मी, ऊ त्यो भाउजूलाई ल्याउनु आएको मैले। ल हिँडेको हामी जब आइज बुनु पनि।
बुढो पनि जाने, बुढो पनि जाने।
हजुर हजुर।
हामी चाहिँ यहाँ भाउजूहरूको घर आइपुग्यो।
निन्द्रा आउँछ। अब बल्ल बल्ल आएको सान्ताको सुँगुरको मासु लिनु आएको।
अनि यहाँ तल हो मासु चाहिँ,
मान्छेहरू कतिजना छ हौ हेर्नु त त्यता बहिनी।
ओ तल मासु चाहिँ।
भर्खरै खोल्दैछ।
म चाहिँ अब यहाँ भाउजूकोमा यहाँ यो इस्कुसको मुन्टा टिप्नु पर्यो।
त्यो के सर अस्ति झरेछ यता पनि नि।
हो सबै है।
त्यो त्यसो के खानु हौ बहिनी?
हजुर हुन्छ नि, यस्तो पनि फ्राई गरेर।
उहाँको टुकुल पनि खतरा त खतरा रहेछ। राम्रो त राम्रो।
भत्केछ करेलाको जरा पनि गइगएछ, के गर्नु?
झाङ्गा पोहोर लाउनु भयो कि होइन?
लगाएको नि त्यो झाँगाहरू। यसपालि त अब सबै काट्नु पर्ने झाँगा साँगा पनि। यस्तो मिठो हुँदैन होला बहिनी, छा पसिना।
हुन्छ होला नि। दाजु कराउँछ तलबाट, कमन्टा खाने भन्दैछ।
म हो, म हो, म हो मुन्टा खाने, म हो मुन्टा खाने, म हो।
ल हामीले चाहिँ तरकारी यति बनायौँ है, गाउँको अर्ग्यानिक इस्कुसको मुन्टा एकदम कलिलो छ। भाउजूहरूकोबाट लगेर भरे मासुसँग खाने हो बेलुका।
भाउजू चाहिँ यहाँ हुनुहुन्छ।
म चाहिँ यस्तो गरिदिन्छु कि मेरो मकै कहिले गोल्को भनेर यस्तो हेर्दैछु। त्यो साग पनि थिएछ, अस्ति नै खाइहाल्छ नि।
उ त्यो साग पनि अस्ति नै खाएछ।
खाएछ यसले।
कुन चाहिँ अस्ति काटेछ नि चार यताउति।
चकचक गर्नु थाल्यो त्यो। बान्ने खोज्नु जानुभएको भाउजू? ओए यहाँ टच चार्ज गर्नुभएको छ दाजुले अघि।
उमा सेती बगरमा अनि नन्दले पछि आउँछ नि, सुई जाने हो, सुई जाने हो काठमाडौँको सहर। म कति पाउँछु कि मैले ढोक्रो पनि बोक्छु।
ल अब चाहिँ हामी यहाँ मासु हो काटेको घर आइपुग्नु लाग्यौँ। अ भाउजू
हजुर,
छिटो आउनु नि।
म त हिँड्नु सक्दैछु बहिनी, मेरो खुट्टा भाँचिएछ हौ।
ओइ त आलु त यहाँ छ, राखौँ न उता बाटोमा।
बाटोमा लगाउने मान्छेले
लाँदैन। हामी चाहिँ आइपुग्यो यहाँ, मासु काटिसक्यो कि होइन। ल हामी चाहिँ आइपुग्यो।
10 किलोको
आइयो हामी पनि यसो पाइन्छ कि भनेको
हो त्यो थियो अनि छेको फेरि अहिले पुगिहाल्यो।
पाइन्छ होला आज त।
खै दिँदैन भन्दैछ, कसले नदिने के मासु पाइँदैन पा, खै नदिने भन्दैछन् मलाई त मासु।
कसले?
मेखे पा।
तपाईँले हेऱ्यो दाजु।
कसलाई दिने?
बनाउनु।
यो त बनाउने हेमा उचाल्दैछ, आइज त।
1 किलो हौ त्यो।
त लिएर आइज न।
ए खुट्टा त खुट्टा पुरा।
400 रुपियाँ।
सिधा सिधा हुँदैन किन उठाउने मासु? मेनको सन्जीपै ढोला मप्टा छ।
नौले यस्तो पनि जाँदैन कि, म चाहिँ फेरि पालिराखेको मान्छे, खासै फरक पर्दैन।
पाल्छ बेची पठाउँछ के बित्थामा घरमा काटे।
हो त लगाइदेऊ हो त।
हामी चाहिँ अब माछा खाँदैछौँ है मासु। सी बुनु पोको दाजु मासुले पोको।
उब्रिँदैछ नि कहाँ?
आउनु नि नुना बुनु खानु मासु खानु।
हो त लौ मासु, कति मासु आउँछ माइत घरमा आएर।
अनि झोल लगाइदेऊ न अब।
आज दाजु किन कराएको कराएको?
अनि यो भात अनि ऊ पात सिधा त बाहिर।
साथी साथी भेट भयो नि।
भला गर्ने गर्ने है दुईजना। अहिले पनि बाबाले भला गर्नुहुँदैछ।
हो।
अहिले मैले भला गर्दैछु।
लु अब चाहिँ हामी घर जानु लागेको है। धुवाले मलाई चाहिँ यस्तो रुवायो घरभित्र। अब चाहिँ हामी घर निक्लिनु पर्ने हुन्छ। लु न बिन्ते, यहाँ चाहिँ हाम्रो चाहिँ मासु। ओइ किन दर्पणजी जानु लागेको अब?
मम्मी आउँछ।
हामी चाहिँ मरबुनु चाहिँ निक्लिँदैछौँ। अब जवलेमा भाउजू चाहिँ अहिले एकछिन दाजुसँग निक्लिनुहुन्छ होला। हामी चाहिँ घरतिर लाग्यो मासु बोकेर। यहाँ अरूको मान्छे गरौँ न गरौँ हुने भयो मासु त। ल हामी चाहिँ यहाँ भाउजूको घर आइपुग्यौँ। मैले चाहिँ बिन्ता राईलाई उता पर्खिरहेको छु। बिन्ता राई चाहिँ आइपुग्यो। हामी चाहिँ आलु लिएर आउँदा गरेको तल नातिनीकोबाट, नातिनीहरूको मकै गोड्नु हुँदैछ नि त। अनि निक्लेको रहेछ नि, पठाउनु भएको थियो। यहाँ बिन्ता राईले बोक्दैछ। मैले उता डोकोमा लगाइदिएँ, पिठमा म बोक्छु,
मलाई त यस्तो गर्नु आउँदैन।
नाटक नगरे। अनि यो ढोक्रोको मासु पनि यहाँ लगाउनु पऱ्यो। ल के भएर बिन्तालाई? ओइ अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है सरसर घर। घर कति बेला पुग्नु है? ए आलु छ होला 4-5 केजी। ले
कति गरौँ
ले न, हिँड्न अहिले म दिन्छु है। अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ। म चाहिँ बिन्तालाई पर्खिँदै पर्खिँदै लैँदैछु। ओ छिटो आइज, मसँग हिँड्दा त ढिलो ढिलो हिँड्छ त, अरू साथीहरूसँग त हिँड्छस् त गुड्डुडु कराउँदै आउँदैछ त्यो। के खोजेको?
स्ट्रबेरी
उफ गर्मी भयो, उकालोमा हिँडेर होला। हामी चाहिँ घर आइपुग्यो है त। मम्मीलाई भात पकाउनु है भनेको थिएँ, भात पकाउनु भयो होला, भात पकाउनु भयो होला, गलेर हिँड्नु भयो। फुल बुनु मालो घरको मासु पुऱ्याउनु है। यहाँ चाहिँ मेरो अनि मालो घरको अनि माथि बुहारीको मासु छ नि त। उफ अनि गरम भएर यस्तो भयो। माम पकाउनु भयो, माम पकाउनु भयो, चारो लगाउनु भयो बुहारीहरूले।
गएको त अन्त लगो अहिले खेल्नु जानु
ए दाजु हुनुहुन्छ नि त।
कसले त
यी मुन्टा पनि लिएको तल भाउजूबाट।
1600 8 4 3
यहाँ नातिनीले आलु दिइपठाउनु भएको छ, जौलेमा भाउजूले पनि लानुहुन्छ होला यो।
बाबे
आउँछ कहिले?
को
यो के गर्नु?
खानु न।
गर्मी भएर म त मालो घरको मासु छ हौ।
म त घरको
2 किलो
घरको मासु 4 किलो छ, हामीले चाहिँ 4 किलो लिएको। भोलि किनभने हाम्रो दाउरा बोक्नु खेतालो छ नि त, अनि मैले चाहिँ 4 किलो लिएको छु मासु। यो माथि बुहारीको। ल अब चाहिँ हामी माम खानु लागेको। यहाँ चाहिँ मम्मीले पकाइसक्नु भएछ खाना। बिन्तालाई रेडी माम खानु होइन। आजको हाम्रो तरकारी चाहिँ आलु चना यहाँ लाउनु भयो, के लाउनु भयो त?
जिम्बुलाको
कहिले गएको होला त? हजुर जाने नि। यहाँ छ हाम्रो मासु, भात खानु पर्छ चट्टसँगले।
म त स्ट्रबेरीसँग खान्छु। मिक्स मिक्स दुध
यहाँ चाहिँ दही छ, यहाँ चाहिँ जौलेमा भाउजूले ल्याइदिनु भएको। बल्ल बल्ल के हो मासु जस्तो हो के हो यो?
के खान्छु
के हो त नि?
को अन्त?
रोटीको जुरुम्पा
ए रोटीको झुरुम्पा होला, तेल लगाएको मैले
ऐसीले अचार
अचार नखाइसकेको, यहाँ नानीहरूलाई पस्केर दिँदैछु।
हामीले नपरी खानुभएको,
अँ अलिकति खाएको खाएँ।
औषधि खानुभयो के भयो?
के छैन।
यो नुनहरू केमा लाउने ल?